प्रधानमन्त्री दाहालद्वारा 12 मन्त्री र 2 राज्य मन्त्री सहित मन्त्रीमण्डल विस्तार। एमालेलाई 8, माओवादी केन्द्रलाई प्रधानमन्त्री सहित 5, रासोपा र राप्रपालाई 3-3 तथा जनमतको भागमा एउटा मन्त्रालय। नवनियुक्त मन्त्री र राज्य मन्त्रीले लिए शपथ। जनताको सेवालाई चुस्त बनाउने नवनियुक्त परराष्ट्र मन्त्री राईको भनाई। भारतको 40.5% सम्पत्ति 1% धनाढ्यको स्वामित्वमा रहेको एक अध्ययन। दैनिक गुजारा चलाउनै मुस्किल पर्नेहरूको संख्यामा भने वृद्धि। र बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि सङ्कटा र अमेरिकाको भुटनिज युथ स्पोर्ट्स भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्तिपछि शपथ ग्रहण गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन सहित 12 मन्त्री र 2 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति भण्डारीले उपप्रधानमन्त्री र मन्त्रीलाई शपथ गराउनुभयो भने राज्य मन्त्रीलाई प्रधानमन्त्री दाहालले शपथ गराउनुभयो। एमाले 8, माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5 मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3-3 मन्त्रालय र जनमत पार्टीले एउटा मन्त्रालय पाएको छ। माओवादी, रासोपा र राप्रपाले एक-एक राज्य मन्त्री पाएका छन्। मंगलबार एमालेबाट विमला राई पौड्यालले परराष्ट्र, पदम गिरीले स्वास्थ्य तथा जनसङ्ख्या, भगवती चौधरीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक तथा हरि उप्रेतीले रक्षा मन्त्रीका रूपमा शपथ लिनुभयो। माओवादीबाट रेखा शर्माले सूचना, सञ्चार तथा प्रविधि, अमरलाल मोदीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीका रूपमा शपथ लिनुभयो। माओवादीका सुशीला श्रीपाली भने शपथ ग्रहणका कार्यक्रममा उपस्थित हुनुभएन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनालले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री, डोलप्रसाद अर्यालले श्रम तथा सामाजिक सुरक्षा मन्त्री तथा डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीका रूपमा शपथ लिनुभयो। मंगलबार राप्रपाबाट ध्रुव बहादुर प्रधान कानून मन्त्री र विक्रम पाण्डेले सहरी विकास मन्त्री र दीपक बहादुर सिंहले ऊर्जा राज्य मन्त्रीका रूपमा शपथ लिनुभयो।
नवनियुक्त परराष्ट्र मन्त्री विमला राई पौडेलले जनताको सेवा सुविधालाई सहज बनाउने गरी प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री नियुक्त हुनुभएकी राईले सिंहदरबार स्थित मन्त्रालयमा पदभार सम्हाल्दै पछिल्लो समय आइरहेको नागरिकता, पासपोर्ट लगायत विषयमा जनताको सहज पहुँच गराउने विषयलाई प्राथमिकता दिएर काम गर्ने बताउनुभयो।
परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी? अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ, नागरिकता हाम्रो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन्। म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ। कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ our national, त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ।
पहिलादेखि नै पालना गर्दै आएको असंलग्न र परराष्ट्र नीतिलाई नै साझा बनाएर अघि बढ्ने उहाँको भनाइ थियो। यदि त्यो नीतिमा कुनै कमी कमजोरी भए छलफल गरेर अगाडि बढ्ने पनि नवनियुक्त मन्त्री राईले बताउनुभयो।
मान्छे पछि नीति परिवर्तन हुनु हुँदैन र यो मैले आएर चाहिँ तुरुन्तै सबै नीति परिवर्तन गर्दिनँ। मैले हेर्छु, भइरहेको नीतिहरूमा सुझाव लिन्छु। यति दह्रो हामीसँग कर्मचारीको संयन्त्र छ, यति धेरै हामीसँग विज्ञहरू हुनुहुन्छ, परराष्ट्रविदहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्छु। भइरहेको नीतिमा अप्ठ्यारो छ, कुनै ग्यापहरू छन् भनेदेखि हामी त्यसमा सुधार गर्छौँ, तर भएको नीति चाहिँ साझा एउटा बुझाइ बनाएर अगाडि जान्छौँ।
सभामुख तथा राष्ट्रपतिको विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा राष्ट्रपति र सभामुखमा दलीय सहमतिको पहल हुने नेताहरूले बताएका छन्। सभामुखको निर्वाचन आगामी बिहिबार हुनुअघि प्रधानमन्त्री दाहालले दलीय सहमति खोज्नु भएको हो। काङ्ग्रेस सहितको समर्थनमा आफू प्रधानमन्त्री भएकाले दाहालले राष्ट्रपति र सभामुख मध्ये एक पदमा काङ्ग्रेसलाई पनि सहभागी गराउनुपर्ने बताउँदै आउनु भएको छ। काङ्ग्रेसले पुस 26मा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। विश्वासको मत दिने सबैलाई प्रधानमन्त्री दाहालले सरकारमा समेट्ने प्रयास गरिरहँदा प्रमुख साझेदार एमाले भने असन्तुष्टि जनाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकार गठनका क्रममा नै राष्ट्रपति र सभामुख एमाले पाउने सहमति भइसकेको बताउनुभयो। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति र सभामुखको भूमिका साझा हुने भएकाले राष्ट्रिय सहमति गरेर अघि बढ्न उपयुक्त हुने तर्क गर्नुभयो।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाको सभामुख निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। पर्सि बिहिबार हुने निर्वाचनका लागि सचिवालयले आज कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार प्रतिनिधि सभाका सदस्यहरूले भोलि दिउँसो 1 देखि 4 बजेसम्म सभामुखका लागि मनोनयन दर्ता गर्न सक्नेछन्। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा मनोनयन दर्ता सकिएपछि भोलि नै उम्मेद्वारको अन्तिम सूची प्रकाशित हुने संसद सचिवालयका सचिव डाक्टर भरतराज गौतमले जारी गर्नुभएको सूचनामा उल्लेख छ। आगामी बिहिबार बिहान 11 बजेका लागि बोलाइएको संसद बैठकमा सभामुखमा निर्विरोध गरियोस् भन्ने प्रस्तावमाथि छलफल र निर्णयार्थ प्रस्तुत हुनेछ। सत्तारूढ गठबन्धनको हिजो बसेको बैठकले सहमति अनुसार राष्ट्रपति र सभामुखमा नेकपा एमालेको दावी रहनेछ। उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन सत्तारूढ घटकबीच सहमति भएको छ।
सुदूरपश्चिम प्रदेश सभाको सभामुखमा माओवादी केन्द्रका सांसद भीम बहादुर भण्डारी निर्वाचित हुनुभएको छ। सभामुख चयनका लागि आज भएको मत विभाजनमा भण्डारीले 29 मत प्राप्त गर्नुभयो। 53 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउन 27 मत आवश्यक थियो। सत्ता गठबन्धनका साझेदार दलहरू माओवादी केन्द्र 11, एमाले 10, नागरिक उन्मुक्ति 7 र राप्रपाका एक सांसदको समर्थनमा भण्डारी सभामुखमा निर्वाचित हुनुभएको हो। यसअघि लगातार दुई पटक भएको मतदानमा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन नसकेर सभामुख चयनमा सकस भएको थियो। सुदूरपश्चिममा तेस्रो पटकको मतदानबाट सत्ता गठबन्धनतर्फका उम्मेद्वार भण्डारी सभामुखमा निर्वाचित हुनुभएको हो। बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। भण्डारीका प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेद्वार मानबहादुर रावलले 20 मत प्राप्त गर्नुभयो। रावलको मतदानमा भने 4 जना सांसद अनुपस्थित थिए। यसैबीच मध्य प्रदेशमा पनि सभामुखको निर्वाचन आज हुँदैछ। दिउँसो 1 बजे हुने निर्वाचनमा सत्ता गठबन्धन दलबाट नेकपा एमालेका रामचन्द्र मण्डल र नेपाली काङ्ग्रेसका जङ्गीलाल यादव प्रतिस्पर्धामा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 25 जनाको शव काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको MI-17 helicopter मार्फत शव काठमाडौँ ल्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाँकी 23 शव भने अर्को हेलिकप्टरबाट काठमाडौँ ल्याइने प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। दुर्घटनामा 70 शवमध्ये 22 वटाको शनाखत भई आफन्तलाई पोखरामा बुझाउने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। विमानस्थलबाट शव महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा लगेर परीक्षणपछि आफन्तलाई बुझाइने प्राधिकरणले जनाएको छ। दुर्घटनामा बेपत्ता भएकाको खोजी कार्य आज पनि बिहानैदेखि सुरु गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, नेपाल प्रहरी सशस्त्र र गोताखोर सहितको टोलीले खोजी कार्य गरिरहेको प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको 40.5% सम्पत्ति 1% धनाढ्यको स्वामित्वमा रहेको एक अध्ययनले देखाएको छ। अक्सफामले गरेको अध्ययन अनुसार सन् 2021मा भारतका 1% धनाढ्यले 40.5% सम्पत्तिको प्रयोग गरिरहेको तथ्य उजागर गरेको हो। भारतमा सन् 2020मा 102को संख्यामा रहेका अर्बपतिको संख्या सन् 2022मा 166 पुगेको छ। सोही समय आर्थिक सङ्कटका कारण दैनिक गुजारा चलाउनै मुस्किल पर्नेहरूको संख्यामा भने वृद्धि भएको छ। आर्थिक पहुँचमा समानता ल्याउन भन्दै भारतीय सरकारले धनाढ्यहरूको सम्पत्तिमाथिको कर बढाउने प्रयास गरिरहेको बीबीसीले उल्लेख गरेको छ। भारतका सबैभन्दा धनी व्यक्ति गौतम अदानीको सम्पत्ति सन् 2022मा 46%ले बढेको छ। उनी विश्वका दोस्रो धनी व्यक्ति बनेका छन्। भारतको वस्तु तथा सेवा कर तिर्नेमा 50% गरिबीको रेखा नजिकका नागरिक छन् भने 4% धनाढ्य नागरिकको हिस्सा छ। भारतमा दलित, आदिवासी, मुस्लिम महिलाहरू अझै पनि दैनिक गुजाराका निम्ति सङ्घर्षरत रहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। भारतका अर्बपतिहरूले 2% मात्रै करले पनि कुपोषितहरूलाई 3 वर्षका लागि खाद्यान्न उपलब्ध गराउन सकिने अध्ययनले देखाएको छ।
अब खेल समाचार। मकवानपुरमा जारी बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि काठमाडौँको सङ्कटा क्लब र अमेरिकाको भुटनिज युथ स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ।
पहिलो हाफमा दुवै टोलीले समान 2-2 गोल गरेका छन्। भुटनिजका प्रवीण बस्नेतले खेलको पहिलो मिनेटमा र पाँचौं मिनेटमा गोल गर्दै अग्रता लिए पनि सङ्कटाका सुनिल बलले खेलको 10औं र 21औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। गत महिना पोखरामा सम्पन्न आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा सङ्कटाले भुटनिज स्पोर्ट्स क्लबलाई पराजित गर्दै उपाधि जितेको थियो।
प्रदेश 1 सुनसरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। जनता क्रिकेट मैदानमा आज भएको खेलमा कर्णाली प्रदेशमाथि 10 विकेटको शानदार जित निकाल्दै प्रदेश 1 समूह विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। यो सँगै सेमी फाइनल प्रवेश गर्ने 3 टोलीको टुङ्गो लागेको छ। यसअघि समूह एबाट विभागीय टोली नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश सेमी फाइनल प्रवेश गरिसकेका छन्। बाक्लो हुस्सुका कारण ढिलो गरी सुरु भएको खेल 11 ओभरमा छुट्याइएको थियो। 40 रनको लक्ष्य प्रदेश 1ले 4.5 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। यसअघि पहिलो ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 39 रन बनाएको थियो। समूह बीमा रहेको प्रदेश 1को 3 खेलबाट 6 अङ्क छ। लगातार तेस्रो हार बिहोरेको कर्णाली अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा अहिले सुदूरपश्चिम प्रदेश र विभागीय टोली नेपाल एपीएफ क्लबबीच प्रतिस्पर्धा जारी छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।